दर्शकवृन्द, आज विभिन्न रिक्त पदको लागि उपनिर्वाचन भइरहेको छ। यसै विषयमा गुल्मीबाट त्यहाँको अवस्थाबारे जानकारी गराउन, कसरी निर्वाचन भइरहेको छ यस विषयमा थप जानकारी गर्नका लागि हाम्रो खबरदाता गुल्मीबाट जनार्दन घिमिरे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जनार्दनजी, अहिले गुल्मीमा उपनिर्वाचनको चहल पहल कस्तो छ यसबारेमा हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, खास गरी गुल्मी जिल्लाको यो मुस्कोट नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। अहिले निकै शान्तिपूर्ण रूपमा मतदान गरिरहेका छन् मतदाताहरू। बिहान मतदाताहरूको सङ्ख्या उपस्थिति अलिक कम थियो भने पछिल्लो समयमा अपराह्नपछि मतदाताहरूको सङ्ख्या अलिक बढ्दै गएको छ। अहिलेसम्म यो यहाँ मुस्कोट यो केन्द्रमा 3वटा जुन मतदान स्थलहरू रहेका छन् र त्यहाँ 5वटा मतदान केन्द्रहरू छन्। ती मतदान केन्द्रहरूमा 43% मत खसिसकेको छ भन्ने जानकारी प्राप्त भएको छ। शान्ति,
मतदान केन्द्रहरूको वरपर सुरक्षा व्यवस्थाहरू कसरी गरिएको छ यस विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् न।
खास गरी निकै यो मतदान स्थल वरिपरि निकै कडा सुरक्षा व्यवस्था गरिएको छ, किनकि यो अलि संवेदनशील यो मतदान स्थल भएको हुनाले पनि मुस्कोटलाई खास गरी अहिले जुन निर्वाचन भइरहेका छन्, खास गरी यो अलि संवेदनशील मतदान स्थलको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले गर्दा पनि यहाँ नेपाली सेना, सशस्त्र प्रहरीहरू पनि यहाँ निकै आफ्नो आफ्नो घेरामा चाहिँ बसिरहेका छन् र निश्चित समयमा मानिसहरूलाई पनि मतदाता जुन बाहिर सहभागीहरूलाई पनि निश्चित एरियादेखि बाहिर चाहिँ उनीहरू बस्नको लागि आग्रह गरिएको छ र निकै कडा सुरक्षा व्यवस्था चाहिँ अपनाइएको छ अहिले।
अहिलेसम्म त्यहाँ जति पनि मतदान गर्न आउने महिला र पुरुषमा के भिन्नता देख्नु भएको छ, त्यहाँ कतिको सहभागी छ, युवाहरूको कतिको सहभागी छ, यस विषयमा पनि हामीलाई केही जानकारी गराउनुहोस् न।
शान्ति, खास गरी यो मतदान स्थलमा हामीले जुन उत्साह रूपमा चाहिँ मतदानमा सहभागी हुनुपर्ने थियो मतदाताहरू, त्यो उत्साह चाहिँ देखिएन पछिल्लो समयमा। खास गरी यो किन अन्तिम अन्तिम समय भएर पनि होला, खास गरी मानिसहरू चाडबाड सकेर घर पनि आफ्नो क्षेत्रमा गएको भएर पनि होला, यहाँ जुन उपस्थिति मतदान केन्द्रहरूमा हुन्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो उपस्थिति चाहिँ छैन। मतदान स्थलमा पनि महिलाहरूको सङ्ख्या चाहिँ अलिक बढी देखिन्छ भने पुरुषहरू, वृद्ध वृद्धाहरू पनि सङ्ख्या देखिन्छ, युवाहरूको सङ्ख्या चाहिँ अलिक कमै देखिन्छ खास गरी। र यहाँ मतदान गर्नको लागि आउन त यहाँ नजिकै क्रियापुतीसम्मको सहभागिता देखिएको छ। खास गरी पछिल्लो समयमा यो चाहिँ हामीले जुन अपेक्षा गरेको थियो, जुन सहभागिता हुन्छ भनेको थियो, त्यो सहभागिता चाहिँ त्यति उल्लासमय रूपमा देखिएन। समग्र रूपमा 50% मत खस्छ कि भन्ने एउटा आकलन चाहिँ गरिरहेको छ। अहिले चाहिँ बिस्तारै बिस्तारै मतदान गर्नेहरू आउनेहरूको सङ्ख्या चाहिँ कम हुँदै गइरहेको अवस्था हो।
जनार्दन, वृद्ध र अपाङ्ग मतदाताहरूका लागि मतदान केन्द्र कतिको सहज पारिएको छ यस विषयमा केही जानकारी गराउनुहोस् न।
खास गरी हामी मतदान मुख्य निर्वाचन अधिकृतले पनि भन्नुभयो, जानकारी दिनुभएको थियो, खास गरी वृद्ध जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, जो क्रियापत्रीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले लाइन नबसिकन सिधै चाहिँ उहाँ गएर मतदान गर्ने व्यवस्था गरेको छ। उहाँहरूलाई चाहिँ आफूले मतदान गर्न नसक्ने अवस्थामा पनि आफ्नो नजिकको व्यक्तिहरूलाई लगेर मतदान गर्ने व्यवस्था गरेको छ। उहाँहरूलाई निकै सहज तरिकाले चाहिँ मतदान प्रक्रियामा सहभागी गराइएको अवस्था हो।
जनार्दन, यो स्वतन्त्र र निष्पक्ष मतदान सुनिश्चित गर्न चाहिँ त्यहाँ अहिले कस्तो कदम चालिएको छ यस विषयमा केही जानकारी गराउनुहोस् न।
यहाँ पनि सबै राजनीतिक दलहरू पनि यहाँ यो मतदान केन्द्रमा सबै जिल्ला तहका पनि धेरै नेतृत्वहरू यहाँ हुनुहुन्छ। सबैहरू यहाँ आफ्नो चाहिँ मतदाताहरूलाई उहाँहरूले चाहिँ ल्याउने अनि मतदाताहरूलाई चाहिँ गराउने काम गरिरहनु भएको छ। सबै दलहरूमा चाहिँ आपसी सौहार्दपूर्ण वातावरण छ। अहिलेसम्म त्यस्तो केही पनि छैन, सबै चाहिँ मिलेरै अघि बढ्नुभएको छ। किनकि यो स्थानीय निर्वाचन भएको हुनाले पनि उम्मेदवारहरू पनि स्थानीय तहकै हुने र सबै आफन्त नजिक सबैसँग एउटा साइनो गाँसिएको सबैको एउटा चिनजान आपसी सम्बन्ध भएको हुनाले पनि यो मतदानलाई खास गरी त्यसरी चाहिँ जुन पहिला जस्तो भइरहेको थियो त्यसरी हेरिन्न, एउटा सौहार्दपूर्ण रूपमा चाहिँ हेरिएको छ। मानिसहरूले मतदान गर्नेहरूले पनि सबै आफन्त नजिक भएको हुनाले पनि कसलाई मतदान गरे भनेर चाहिँ उनीहरूले आफूले मत दिएको व्यक्तिलाई पनि उनीहरूले भन्न नसक्ने अवस्था चाहिँ छ अहिले।
हस्, जानकारीको लागि धन्यवाद जनार्दन।